उठेको थियो, यो मातृत्व बचाउने नियतले गोर्खा जुटेको थियो। यो नेपाल विशाल चिन्न नसकी गोर्खा भने भन्दछन्, त्यो गोर्खा र हिमालको मुलुक नै नेपाल हो मान्दछन्। धन्यवाद नारायण गुरुज्यू, तपाईँको कविता यसरी पढ्न पाइयो। गाउँ गाउँमा हामीले गाई चराउँदा हलो जोत्दा पढिन्छ कविता, सिलोक भनिन्छ मजाले। हामीले सधैँ पुराना कविताहरूको मात्रै किन पढ्ने, नयाँ कविहरूको पनि पढ्न पाउनुपर्छ। र अब आज कार्यक्रम गजलको भएको कारणले गर्दाखेरि एउटा सानो गजल लेख्ने कोसिस गरेँ। कपालका रौँ फुले पनि गजल त अलि शृङ्गारिक नै हुन्छन्, तैपनि जे जे भए पनि लेखेँ। यसलाई राम्रो छ भनिदिनुहोस्, नराम्रो भए पनि राम्रो छ भनिदिनुहोस्, अर्कोचोटि राम्रो बनाएर लेखौँला। अगाडि बसेर एकजना कवित्री हाँसिदिनु भएको छ, अनि जाँगर आउँछ क्या। अगाडि मान्छे हाँस्दियो भने बल्ल जाँगर आउँछ। हाम्रो नेपालमा चाहिँ सबभन्दा ठुलो कुरो अडियन्स छैन। इन्डियामा कपिल शर्मालाई हेर्नुहोस्, उसले साधारण कुरा गर्छ, थुकेको खाएको बसेको कारण गर्छ, उसले अर्बौँ रुपियाँ नि कमाउँछ, दुनियाँ उसलाई देख्ने बित्तिकै हाँस्छन्। त्यो भएर एउटा सर्जकको अगाडि अलिकति उसको हिम्मत बढाउनलाई हाँसिदिनुहोस्, राम्रो भनिदिनुहोस्, अनि कुनामा लिएर गएर कानले भन्नुहोस् तेरो यहाँनिर भएन है, यहाँनिर सुधारेर भनिदिनुहोस्। ल, मेरो चाहिँ गजल मैले सुनाउने कोसिस गरेँ, यो विशेष गरेर ज्ञानुकर दाईको लागि अर्पण गर्दै। बनेर एउटा घटना ऊ सजिलै बजारमा आउँछ, बनेर एउटा घटना ऊ सजिलै बजारमा आउँछ, आफ्नो बखान आफै गर्छ ऊ प्रचारमा आउँछ। नेपालमा आफ्नो बखान आफै गर्ने त अर्काले गर्दैन कसैको। बनेर एउटा घटना ऊ सजिलै बजारमा आउँछ, आफ्नो बखान आफै गर्छ ऊ प्रचारमा आउँछ। उसलाई गलत नभन्नु, यो नेपाल हो महोदय, कसलाई के थाहा ऊ कसरी सरकारमा आउँछ। गोही झैँ बर्बर आँसु झार्छ साक्ष्य बन्ने कोसिस गर्छ, गोही झैँ बर्बर आँसु झार्छ साक्ष्य बन्ने कोसिस, गोही झैँ बर्बर आँसु झार्दै साक्ष्य बन्ने कोसिस गर्छ। तिम्रो भत्केको घर हेर्न चिल्लो कारमा चढेर आउँछ, तिमीलाई केही दिए जस्तो गर्छ फोटो खिचाउँछ, तिमीलाई केही दिए जस्तो गर्छ फोटो खिचाउँछ, भोलि चियाको चुस्किसके हेर्नु ऊ अखबारमा आउँछ। हस्, मजा लाग्यो, जे जस्तो भए मिठो भनिदिनु भयो। अब मैले यो कार्यक्रममा जो छ अलिकति आफ्नो हुन्छ नि, आफ्नो पनि एउटा रचना जो हुन्छ मैले गर्ने क्रममा यस्तै यो तपाईँहरूको वृक्ष मुनि बसेर, तपाईँ जस्तो ठुला वृक्षहरू मुनि बसेर यसो कहिले कहिले अलिकति हुन्छ नि शृङ्गारिक टाइपको पनि लेख्नुपर्छ। किन भन्दाखेरि यो घाइते मुटु तलाउने भनेको गजल लेखेर कापीको पानामा रहेछ, यो कसलाई परेको छ मम भन्नु होला है, फेरि यो यसलाई यस्तो परेको हुन्छ नि मम भन्नु होला है त। यो चाहिँ मैले मुक्तक रूपी दुई टुक्रा सुनाउने कोसिस गरेँ। बोल्न पनि जागर छैन कठै सबैसँग झर्किरहेको छ, बोल्न पनि जागर छैन कठै सबैसँग झर्किरहेको छ, अब चोट नदेऊ उसलाई उसको मुटु चर्किरहेको छ। बोल्न पनि जागर छैन कठै सबैसँग झर्किरहेको छ, अब चोट नदेऊ उसलाई उसको मुटु चर्किरहेको छ। प्रेमी मर्यो फर्किँदैन भनेर ढुक्क नपरे हुन्छ माया, चिहान खोतालेर हेर उसले तिमीलाई नै पर्खिरहेको छ। अब अर्को एउटा मजाको कुरा, किन भन्दा हामी मजा लिन कहिले काशी जान्छौँ, कहिले पिकनिक जान्छौँ, कहिले चुनावमा लड्छौँ, जित्नेलाई मजा हार्नेलाई नमजा। यो एउटा मजाको सानो कविता लिएँ, एउटा सानो मुक्तक जस्तो सुनाउन चाहेँ। अब हामी पहिला पहिला स्कुल जाँदा तेल धेरै लायौँ भने एक छाक भुटुन खन्याएर आएछ भन्थे क्या, मलाई हिजो बेलुका त्यही रहर आयो। हाम्रो पालामा त्यस्तो थिएन, अब जस्तो पाए त्यस्तै लाइन्थ्यो। चट्ट जुल्फीमा एक छाक भुटुन खन्याउनुपर्छ मजा आउँछ, चट्ट जुल्फीमा एक छाक भुटुन खन्याउनुपर्छ मजा आउँछ, मिना बजारमा सेन्ट छर्केर जाऊ गनाउनुपर्छ मजा आउँछ, मजा लिनलाई भोज भतेर खान पर्छ भन्ने नै के छ र महोदय, लुतो आएको ठाउँमा मजाले खन्याउनुपर्छ मजा आउँछ। मजाको आफ्नो आफ्नो तरिका छ, यो आफ्नो आफ्नो तरिका छ। हस्, मैले मेरो यो रचनालाई अलिकति उ गरेर म एउटा कुरो चाहिँ के भन्दाखेरि हाम्रो अध्यक्षज्यू जो हुनुहुन्छ उहाँलाई अध्यक्षको रूपमा पाउनको मेरो प्रमुख खुसी चाहिँ के भन्दा उहाँ साहित्यकार हुनुहुन्छ, साहित्यकार अध्यक्ष हुनुभयो। अब हामीले पनि कोही कोही बेलामा हामी जस्ता हलो जोतिनले पनि अब गएर माइकमा ट्वाक्क बोल्न पाइन्छ, अगाडि त ताली गरेर आउँछ भन्ने लागेको थियो र बल्ल बल्ल अध्यक्षज्यूले यहाँसम्म ल्याइ पुर्याइदिनु भयो, बल्ल आयो नि, हाम्रो दिन आएन र आयो। र अब यो गजलकै प्रसङ्गमा एउटा सानो गजल भन्न चाहेँ। यो हाम्रो अध्यक्षज्यू रमेश थापाज्यूको बुढाबुढीको दोहोरी गजल सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साह्रै लामो छैन, नआत्तिनुहोस् है, यो सुन्नुपर्नेछ। अब पछाडिबाट हल्ला आएको देखेँ किन हो, गजल नबुझेर हुनुहुन्छ होला, बुझ्दिनुहोस्, सबैले सुन्नुहोस्। हाम्रो पुरुष प्रधान देश, जुन पार्टी आए पनि यहाँ प्रधान पुरुषै हो। यो पार्टीको कुरा नगरौँ, विभिन्न पार्टीले ल्याए, हुन त फेरि राजनीतिक कुरा गर्न हुँदैन। हाम्रो पुरुष प्रधान देश, के भयो त भन्दाखेरि म्याडम माइत जानुभयो, मामालाई जानुभयो, टाढा पुग्नुभयो, बेलुका त खाना खान परिहाल्यो, दिउँसोको खाजा त यता त्यता अफिसतिर हुन्थ्यो, बेलुका त अब पकाएकै खाना मिठो हुन्छ, उहाँ फेरि स्वास्थ्यको लागि विशेष ख्याल गर्ने मान्छे र उहाँ खाना बनाउँदै हुनुहुन्थ्यो। उहाँलाई एउटा गजल याद आयो, किन गजलकार हो नि त, उहाँको आज मेन कार्यक्रम भनेको कार्यक्रमको फोकस नै गजलमा छ। उहाँले आफ्नो म्याडमलाई, श्रीमतीज्यूलाई चाहिँ फोन गर्नुभयो। फोन गरेर आएपछि मलाई त एउटा गजल याद आयो भनेपछि तिम्रो यादमा भनेपछि ल त्यही त हो नि, अब हामीले जे जति हामीले फुर्काइदिन्छौँ हाम्रो श्रीमतीहरू त्यति फुर्किया हुन्छन्, फुर्किन्छन् बिचरा। ल गजल सुन्नुहोस् है त अब हाम्रो रमेश सरको। हाँसोको मात्रै कति सेल्फी लिने, लौ आज आँसु झारिदिएँ प्रिय। हाँसोको मात्र कति सेल्फी लिनु, लौ आज आँसु झारिरहेँ प्रिय। यो आँसु तिम्रो सम्झनामा होइन, म किचनमा प्याज काट्दैछु प्रिय। अब हेर्नुहोस् त, पहिला त म्याडम पनि रुखको टुप्पामा पुग्नुभयो कि हाँसोको मात्रै कति सेल्फी लिनु, आज आँसु झारिदिनु प्रिय, मेरा बुढा साँच्चै रुनु भएछ भनेर। अब उहाँ पनि अब तपाईँलाई थाहा छ सङ्गतको फलले खरबुजाले खरबुजा देखेर रङ बदल्छ। म्याडम पनि के कम हुनुहुन्थ्यो र गजलकारको बुढी अलिअलि त ट्याक्का टुक्का किताब पढेर गजल आइहाल्थ्यो। अनि उहाँले के भन्नु भने म तपाईँलाई गर्ने म चाहिँ के के गर्नुहुन्छ, मैले पनि एउटा गजल याद आइहाल्यो, मैले भन्छु है त भन्नुभयो। अनि त्यहाँबाट लु भन नि त भने, किनभने हामी पुरुषहरू हामीलाई थाहा छ, हामीले जति हप्कायो नि हाम्रो श्रीमतीहरूले मिठो खाना दिनुहुन्छ, मिठो माया गर्नुहुन्छ। उहाँ श्रीमती मात्रै नभएर हाम्रो आमा पनि हो श्रीमतीहरू, यो कुरो बुझ्नुहोला। अनि लु सुनाउनु त सुनाऊ तिम्रो नि भनेपछि उहाँ मक्ख पर्नुभयो। अनि उहाँले गजल यसरी सुनाउनु भयो म्याडमले, ओल्टो कोल्टो फेर्दा फेर्दै पुरा रात बित्यो प्रिय। वाह, रमेश सरको त नाक यात्रो भयो, मलाई थाहा छ नि यार हामी नभई कहाँ बाँच्न सक्छन् भन्ने उहाँको मनमा आइसक्यो। ओल्टो कोल्टो फेर्दा फेर्दै पुरा रात बित्यो प्रिय। अब अहिलेको बदला सुन्नुहोस् है। ओल्टो कोल्टो फेर्दा फेर्दै पुरा रात बित्यो प्रिय, यो रात तिम्रो सम्झनामा होइन, मेरो दाँत दुखेको थियो प्रिय। यसलाई भन्छ टिट फर ट्याट। हस्, मैले सम्पूर्णमा उच्च सम्मान गरेँ। जाँदा जाँदै एउटा अन्तिममा अलि सबै हाँस्या देखेर अलिकति मुन्टो तल भएर कसैले पनि नहाँस्या भए त सुनाउँदैन थिएँ, यो चाहिँ मैले बढी बोलेँ, त्यो भएर एउटा सानो एउटा परिस्थितिवशका कुराहरू गरेँ है त। मैले अघि नै घाइते मुटुहरूलाई छातीमा हात राख्न भनिसकेँ। म मरेँ भने थाहा छैन दुनियाँले के के गर्लान्, म मरेँ भने थाहा छैन दुनियाँले के के गर्लान्, कोही खुसी कोही दुखी कोही आश्चर्यमा पर्लान्। म मरेँ भने थाहा छैन दुनियाँले के के गर्लान्, कोही खुसी कोही दुखी कोही आश्चर्यमा पर्लान्। मलाई त मेरो मायालुले खाएर सिद्ध्याएको हो, अब मेरा चिहान मुनिका किराहरू भोकै मर्लान्। हस्, धन्यवाद, जय।